स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आउने फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 मा उम्मेदवारी दर्ता गराएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह बालेन आज बिहान इलाममा। त्यहाँ उनले इलाम 1 का रासपा उम्मेद्वार विमल गदाल र इलाम 2 का उम्मेद्वार गोकुल बहादुर राईसँग इलाम बजारमा भेट गरेको जानकारी। निर्वाचन आयोगले आज प्रतिनिधि सभा सदस्यका उम्मेद्वारहरूको नामावली प्रकाशन गर्दै मंगलबार मनोनयन दर्ता गरेका उम्मेद्वारहरूको नामावली आज प्रकाशन गर्न लागि जानकारी। मंगलबार साँझसम्म मनोनयन दर्ता भएपछि आयोगले लियो उम्मेद्वार विरुद्ध उजुरी। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय पर्साद्वारा इजाजत प्राप्त हात हतियार बुझाउन सबै हतियार धनीलाई आग्रह। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण तथा विश्वसनीय वातावरणमा सम्पन्न गराउने उद्देश्यले हतियार बुझाउन भनिएको प्रशासनको भनाई। बैतडीको दुर्गम क्षेत्रका मतदान स्थलहरूको निरीक्षण। जिल्ला सुरक्षा समितिले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको समयमा सुरक्षा योजना लागू गर्न मतदान स्थलहरूको निरीक्षण गरेको जानकारी। पाँचथरमा ठूलो परिणामको मदिरासहित एकजना पक्राउ। भारतबाट ल्याएको 55 कार्टुन मदिरासहित हिलिहाङ गाउँपालिका 2 का शङ्कर प्रसाईलाई पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। सिक्किमे कञ्चन 18 कार्टुन, टाइगर 33 कार्टुन, सिक्किमे गोल्ड 4 कार्टुन बरामद। मुस्ताङमा फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी निर्वाचन प्रहरी आवेदन माग गरिएको मध्ये 80% जिल्ला बाहिरका। जिल्ला प्रहरी कार्यालयका अनुसार हिमाली क्षेत्रको प्रतिकूल मौसमका बावजुद जिल्ला बाहिरबाट उल्लेख्य संख्यामा युवा युवती निर्वाचन प्रहरीमा भर्ना हुन आएको जानकारी। दाङको तुलसीपुर उपमहानगरपालिका 3 स्थित नमुना महिला सामुदायिक वनमा सालका रुखहरू सुकेका जस्ता देखिँदै पालुवा पलाउने बेलामा सालका रुखहरू डढेला लागेका जस्ता देखिने गरेको जानकारी। 260 हेक्टर क्षेत्रफलमा फैलिएको उक्त सामुदायिक वनका करिब 10% सालहरू पात बिनाका। एकभन्दा बढी शाखा कार्यालय खोलेर कारोबार गरिरहेका सहकारी संस्थालाई ती शाखाहरू बन्द गर्न सहकारी विभागको निर्देशन। सहकारी विभागले राष्ट्रिय सहकारी महासंघ तथा विषयगत केन्द्रीय संघलाई पत्र लेख्दै उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको सिफारिस कार्यान्वयन गर्न यस्तो निर्देशन दिएको जानकारी। न्युजिल्यान्डको प्रमुख पर्यटकीय क्षेत्र माउन्ट माउन्गानुईमा पहिरोमा परेर कम्तीमा एक बालबालिकासहित धेरै मानिस बेपत्ता। बीबीसीका अनुसार बेपत्ता व्यक्तिहरूको यकिन संख्या अहिलेसम्म सार्वजनिक भएन। थप पहिरो खस्ने जोखिम बढेपछि सुरक्षाका कारण उद्धारकर्मीहरूलाई केही समयका लागि घटनास्थलबाट फिर्ता बोलाइएको जानकारी। आइसिसी टी20 विश्वकपको तयारीमा रहेको नेपाली पुरुष क्रिकेट टोलीले श्रीलङ्का एसँग आज दोस्रो अभ्यास टी20 खेल खेल्दै। नेपाल र श्रीलङ्का ए बीचको अभ्यास खेल दिउँसो 2:15 बजेदेखि कोल्ट्स क्रिकेट क्लब ग्राउन्डमा हुने। यसअघि मंगलबार भएको पहिलो अभ्यास खेलमा नेपाल 6 विकेटले पराजित।